हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सुजन मोटो भ्लगमा। आज रक्षाबन्धन है, सबै दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी रक्षाबन्धन। अनि I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि आज चाहिँ म यो मूलघाटभन्दा औरा फेदीदेखि भ्लग सुरु गरेछु। आजको भ्लग चाहिँ धरानसम्मको भ्लग रहनेछ है। अनि के छ कसो छ, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, स्वस्थ रहनु होला, मस्त रहनु होला भन्दै आजको भिडियो स्टार्ट भइसकेको छ हैन। यदि मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला कमेन्टमा। अनि मन परेमा लाइक, मन नपरेमा डिसलाइक पनि गरिदिनु होला। अनि सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइबसँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने don't subscribe me है। तपाईँको सानोभन्दा सानो हेल्पले गर्दा मलाई ठुलो सहयोग पुग्छ। सो त्यसैले हैन तपाईँहरूको मलाई सहयोग चाहिन्छ, तपाईँहरूको सहयोगको अपेक्षा गर्दै मैले भिडियो सुरु गरिसकेको छु हैन। अनि हाम्रो धनकुटामा पनि थुप्रै भ्लगरहरू हुनुहुँदो रहेछ हैन, मैले देखेको, तर आजसम्म मेरो कुनै पनि भ्लगरहरूसँग भेट भएको छैन। सो अब कोही भ्लगरहरूसँग मेरो चिनजान पनि भएको छैन। अब म बिस्तारै चिनजान पनि गर्दै र भेटघाट पनि गर्दै गर्ने विचार गरेको छु। छिटै नै हुन्छ होला। म अब सम्पर्क गर्दैछु सबैजनालाई हैन। कति धेरै भ्लगरहरू हुनुहुँदो रहेछ, कति धेरैको युट्युबमा मोनिटाइज पनि भइसकेको रहेछ हैन। उहाँहरू जस्तो मान्छेहरूसँग कोलाबोरेसन गरेर च्यानल चलाउनु पाउँदा चाहिँ एकदम छिटो ग्रो हुन्थ्यो होला जस्तो लाग्छ हैन। सो त्यही भएर उहाँहरूलाई म भेट्न चाहन्छु र मलाई कोही धनकुटा या कुनै काहीँको भ्लगरहरूले हेर्दै हुनुहुन्छ भने प्लिज मलाई पनि सपोर्ट गरिदिनु होला हैन। तपाईँहरूको च्यानलबाट मलाई पनि सपोर्ट गरिदिनु होला र म पनि हजुरहरूलाई भेट्न चाहन्छु अनि मलाई पनि भेटिदिनु होला भन्छु है। म चाहिँ अरू केही भन्दिनँ हैन। त्यही हो, अब हामी अगाडि बढ्दैछौँ। छ नि यो भेडेटारको ट्राभल गर्नु चाहिँ यही रमाइलो छ क्या। तमर्देखि माथि माथि लागेपछि चिसो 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 भेडेटारसम्म चाहिँ एकदम चिसो हुन्छ है। अहिले म कार्कीछाप भन्ने ठाउँमा आइसकेँ। यहाँ चाहिँ ओभरमा तलको हुँदा चिसो लागिसक्यो क्या, चिसो चिसो भइसक्यो। अनि तलको चाहिँ गर्मी भयो भने सर माथि चाहिँ चढ्ने होइन, चिसो हावा खाने, दिमाग ठन्डा बनाउने अनि फर्किने क्या। एकदम जाडोमा जाडो, एकदम गर्मीमा नि जाडो एकदम। भेडेटार चाहिँ अब हामी लगभग केही बेरमा पुग्छौँ। अहिले चाहिँ कार्कीछाप भन्ने ठाउँमा छौँ होइन। अनि त्यही हो, आज सर्ट एन्ड सर्ट भ्लगमा छौँ। यहाँ चाहिँ एउटा क्याफे छ, यो क्याफेमा दामी मर्करी पाउँछ है। कहिलेकाहीँ म पनि यसो जाने गर्छु। एक 87 खाएँ खाएँ। यो चाहिँ एउटा भाइरल ठाउँ है, यहाँ सब प्लेसहरू भाइरल छ यहाँको। यहाँ चाहिँ टक्क लबलबी चुम्माचाटी गर्ने केटाकेटीहरू आउने गर्छन् होइन। खतरा प्लेस छ यहाँ भेडेटारभन्दा जस्ट मुनि होइन। के हो सर्ट बाटै छैन, साटिदिन्छ यार। कर्निङ खतरा हानिदिरहेको क्या आम्मा। गर्मी महिनामा भेडेटार चाहिँ अति बवाल ठाउँ हौ, यस्तो रमाइलो हुन्छ कि आम्मा होइन। त्यो के भन्छ नि, गर्मी महिनामा चाहिँ नि आम्मा यस्तो बवाल हुन्छ कि के भन्ने, भेडेटारलाई वर्णन गर्नै सकिँदैन क्या। नेपालको चार्ल्स पोइन्ट हो क्या भेडेटार भनेको नि। पर्यटनमा पर्यटन होइन, सब चिज क्या, चिसोमा चिसो होइन, एकदम आमा मुड फ्रेस गर्नलाई चाहिँ अधिकांश मान्छेहरू मधेसबाट भेडेटार आउने गर्छन् होइन। म आज लास्टै भेडेटारको वर्णन गरिरहेको छु है, किनभने गर्मी छ नि त, भेडेटारमा एकदम चिसो हुन्छ। म पनि भेडेटारकै बाटो हुँदै जाँदैछु। अब पछि चाहिँ म सुरुङ भएपछि चाहिँ सुरुङबाट छिर्छु होला, भेडेटारको बाटो खास चाहिँ हिँड्दिनँ होला जस्तो लाग्छ होइन। तर त्यही हो, 5-10 वर्ष लागिहाल्छ होला, त्यो चाहिँ धेरै पछिको योजना है। सर्ट एक 10 मिनटको बाटो हुन्छ अरे नि त, 10 मिनटमा धरान पुगिन्छ अरे तमरबाट होइन। आम्मा क्या हुस्सु लाग्दिरह क्या, ओइट। यस्तो हो नि त मौसम भनेको अहिलेको सिजनमा। ओइट, सब पीडा व्यथाहरू भुलिदिने क्या यस चिसोले। एट। के साह्रो हौ, दामी हुस्सु लागिरहेछ होइन। अब अगाडि केही देखिनेवाला पनि छैन क्या फेरि। आम्मा यस्तो फिल हुन्छ कि ह्याप्पी फिल हुन्छ क्या आमा, मुभ अन भइरहेको हुन्छ क्या यस्तोमा चाहिँ नि। मुड चाहिँ एकदम फ्रेस भइदिरहेको हुन्छ होइन। यहाँ इलाका प्रहरीको गाडी चाहिँ कहाँ पुगेर आउँदै रहेछ कि। त्यहाँ चाहिँ फेरि छुर्पी सुर्पी पाइन्छ क्या, तर चौरीको होइन है, गाई ए भैँसीको कि के को छुर्पी पाइन्छ अरे यहाँ। अस्ति प्रितेव जोशीले भन्दै थियो पुरै भैँसीको कि गाईको छुर्पी हो भनेर होइन, त्यस्तै हो। भेडेटारबाट जस्ट मुनि लागिसक्यो, हुस्सुले केही देखिए छैन होइन। आज बवाल हुनेवाला छ। हुस्सु लागेर के भन्नु खै, देखिनु पर्ने चिज केही देखिए छैन। यहाँ तल बब्बाल भ्यूहरू छ क्या, भ्यूहरू खोइ त अनि त्यो भ्यूै देखिँदैन। अब हेर्नु न हुस्से लाग्दैन होइन। अब त चिसो भइसक्यो यार, माथि माथि चढेर होला। अब धरानतिर झर्दै झर्दै गर्दा त फेरि अब तल तल जति तल तल गयो त्यति गर्मी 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 हुँदै जान्छ कि। अब त्यही हो। सो अब हामी भेडेटारभन्दा मुनि आइसक्यौँ। अब चाहिँ तल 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 हुँदै धरानसम्म हामी झर्छौँ ल। ठ्याक्कै यो ठाउँमा आइपुग्दा चाहिँ एउटा कुरा भन्न मन लाग्यो क्या मलाई। यहाँ चाहिँ पहिला पहाडबाट झरेको गाडीहरू बिसाएर पिसाब फेर्ने गर्थ्यो होइन। जस धरानले पिउने पानीको मुहान यहाँ मुनि छ अरे, त्यही भएर बन्द गरेको भन्ने कुरा छ कि। अब लामो पहाडबाट ट्राभल गरेर आएपछि धरानमा पनि पिसाब गर्ने ठाउँ बस पार्कमा त्यति राम्रो छैन होइन। अनि यहीँ पिसाब फेरेर जाउँ न त भन्ने हिसाबले पहाडको सबै ड्राइभरहरूले यहाँ रोकिदिन्थ्यो पिसाब गर्नलाई होइन। अहिले त्यो पनि बन्देज छ होइन। त्यो हुन त स्वस्थ पानी खानाको लागि बन्द गरिएको हो, त्यसमा कुनै आपत्ति त छैन होइन। र पनि पहाडबाट झरिरहँदा पिसाबले दिसाले च्यापिरहँदा कहाँ जाउँ कहाँ जाउँ भनेर भनेको त्यहाँ एउटा जक्सन बनेको थियो होइन। त्यो जक्सनलाई नि हर्क साम्पाङ आइकन चाहिँ बन्द भएर त्यहाँ सरसफाइ गरेर प्रहरीको बिटै राखिदिनु भएको छ होइन। त्यो राम्रो हो जस्ट। अनि त्यहाँ एउटा सार्वजनिक शौचालय पनि एउटा सेफ्टी ट्याङ्की बनाएर एक साइडबाट बनाइदिनु हुँदा एकदम राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो होइन। अनि अब त्यहाँ पिसाब दिशा गर्न चाहिँ नदिएर मात्रै समस्याको समाधान होइन होइन। जस्ट त्यहाँ त दिउँसो त नगर प्रहरीको ड्युटी रहन्छ, बेलुका पछि त मान्छेले त्यहीँ आएर त्यहीँ टोयलेट गर्ने नै हो। त्यसो हुँदा एउटा टोयलेट बनाउँदा चाहिँ अझ उत्तम हुन्थ्यो कि भन्ने कुरा हो मेरो होइन। अब यो भिडियो चाहिँ मैले बोलिरहेको भिडियो चाहिँ हर्कास साम्पाङसँग पुगोस् होइन, र हर्कास साम्पाङले चाहिँ त्यहाँ एउटा दामी खालको शौचालय निर्माण गरिदिनु हुँदा हामी जस्तो यात्रुहरूलाई एकदम सहज हुन्थ्यो कि भन्ने मेरो धारणा हो होइन। ठिकै छ, गर्नैपर्छ भन्ने पनि छैन, तर उहाँले गरिरहनु हुँदा त्यो एउटा काम पनि गरिदिँदा एकदम राम्रो हुन्थ्यो कि भन्ने कुरामा मात्रै हो। यस अहिले निशाने डाँडामा आइपुगिसक्यो। एउटा दामी धरानको भ्यू चाहिँ देख्न सकिन्छ, तर मैले देखाउन सकिनँ अहिलेलाई होइन। सो अब अहिले हामी अगाडि बढौँ। अब हामी धरानमा चाहिँ माथिल्लो भेटाभन्दा माथिबाट चाहिँ पुरा घाम लागिरहेको थियो होइन। सो अहिले यताको लाइनमा चाहिँ के भन्छ, धरानदेखिमा चाहिँ एकदम पानी पर्ने लक्षण देखाइरहेछ होइन। लगभग आज पानी पर्छ होला बब्बालाई, पानी पर्ला जस्तो छ बब्बाल, ओभर चिसो छ होइन। भेडाको चिसो त यता पनि आइसकेको छ होइन, एकदम चिसो छ, चिसो चिसो मौसम। अब हेरौँ के हुन्छ, भराइसम्म त पानी बबाल झर्ला जस्तो छ। सो अहिले चाहिँ धरान आइसक्यो है, धरान आइसक्यो। अनि चिसो नै छ क्या माथि, आज बबाल पानी पर्नेवाला छ जस्तो छ होइन। ओभर चिसो छ या मुर्दुम पानी पर्ला जस्तो छ आज। धरान गर्मी ठाउँ, अनि आज चिसोले गर्दा एकदम कुल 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 मौसम छ है धरानको। आज 2069 79 साल साउनको 27 गते है, धरानमा एकदम कुल मौसम छ धरानको। एकदम कुल मौसम छ धरानको। फेरि घाम लाग्ने लाग्ला लाग्ला जस्तो पनि छ, चिसो चिसो पनि छ, के हो के हो यार। ल भानुचोक आइपुग्यो होइन, अरू त त्यही हो। अब हामी कहीँ जान्छौँ, निस्किन्छौँ होला मेबी। I I I I I I I के भइरहेछ रे भानुचोकमा? भानुचोकमा ट्राफिक जाम भएछ रे। पूर्वमा पनि लास्टै ट्राफिक परिरहेछ होइन। Wait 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 wait. छिराइदिउँ। बाइकवालाहरूलाई उसै पनि लास्टै हतार हुन्छ भन्छ होइन, हुलेको हुलेकै हानिदिनुपर्छ, नभए त कहाँ भिडमा फसिहालिन्छ नि, कम समस्या हुन्छ हामी बाइकवालाहरूलाई पनि। उसै त हेपेको हेपेकै गर्छ यार। ओ ओ ओ ओ ओ ओ कहाँ के को आवाज आउँछ यार, तर्सिने गरी वाँ वाँ पारेर बाइक बटारिरहेको छ यार। ओइ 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 ओइ। यहाँबाट चाहिँ हामी टर्न लिन्छौँ होइन, पख पख पख। यहाँबाट हामी टर्न लिँदैछौँ, पख पख पख। त्यही हो अहिलेसम्मको भिडियोहरू चाहिँ, अहिलेसम्म चाहिँ के भन्छ धरान आइसक्यो। धरानभन्दा धरानको तल बरा आइपुग्यो होइन। यही बराले गर्दा पनि हो हल्कासम्म विवादमा आउनुभएको। यो बरा अहिले पुरै ड्याम डुम बन्द छ क्यार, मेबी मलाई लाग्छ होइन। अनि एउटा युटर्न लिन्छौँ। अनि त्यही हो, मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा गएर भनिदिनु होला। मन पऱ्यो भने लाइक गरिदिनु होला, मन परेन भने डिसलाइक गरिदिनु होला। त्यही हो। अनि सब्सक्राइबहरू पनि गरिदिनु होला होइन, अनि माया गरिदिनु होला हामीलाई पनि। त्यही हो, त्यति भन्दै आजको भिडियो यसमै यतै अन्त्य गर्न चाहन्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। हजुरहरूको समय शुभ रहोस्। हस्त, नमस्ते।